न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्।
उहाँ चाहिँ प्रदेश नम्बर 2 कै एक मात्र महिला रेफ्री हुनुहुन्छ। यो चरणसम्म आइपुग्नको लागि उहाँले धेरै ठुलो स्ट्रगल पनि गर्नु परेको छ। यो स्थितिमा पनि उहाँ प्रदेश नम्बर 2 कै एक मात्र महिला रेफ्रीको रूपमा आफ्नो पहिचान परिचय बनाइसक्नु भएको छ। सानुमाया, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको घर कहाँ पर्यो?
मेरो पहिला चाहिँ सिमरा बस्थेँ, अहिले जितपुरमा बस्छु।
जितपुर हुनुहुन्छ।
हजुर
कति वर्षको हुनुभयो?
हजुर, अहिले म 31।
31 हुनुभयो।
हजुर
31 वर्षको उमेरमा यो खेलाडी बन्नुपर्ने, खेलाडी हुनुपर्ने उमेरमा तपाईँहरूले रेफ्री हुनुहुन्छ, त्यो पनि महिला रेफ्री, कसरी सम्भव भयो यो?
हजुर। यो अब पहिल्यैदेखि फुटबल खेलेको हुनाले अनि पछि फुटबल छोडियो अनि रेफ्रीको ट्रेनिङ आयो। अब हाम्रो गुरुहरू समुदायले शम्भु गुरुले पनि भन्नुभयो कि अब रेफ्रीको ट्रेनिङ गर भन्नुभयो, अनि त्यसमै लाग्यो। त्यसपछि निरन्तर भयो अनि लास्टमा यहाँसम्म पुगियो।
सानुमायाको अनुभव के छ? तपाईँले चाहिँ कतिवटा गेम, मतलब कुन कुन लेभलको गेमहरू तपाईँले खेलाउनु भएको छ?
मैले अन्डर 14को इन्टरनेसनल गेम पनि खेलाइसकेको छु नेपालमा।
खेलाउनु भयो,
हजुर, अन्डर 14को यहाँ नेपालमा हुँदाखेरि 2072 सालमा। त्यसपछिबाट नेसनल लिगहरू, नेसनल गेमहरू अनि जिल्ला लिगहरू, जेन्ट्स गेमहरू प्रायः सबै खेलाएकै छु। आफ्नो जिल्लामा हुने गेमहरू सब खेलाएकै छु।
राष्ट्रिय स्तरको गेम पनि खेलाइसक्नु भएको छ। अलिकति अनुभव सेयर गर्नु न, तपाईँले कस्तो अनुभूति गर्नुभयो जब जति बेला तपाईँले अन्तर्राष्ट्रिय स्तरको गेम खेलाउन पाउनुभयो त्यति बेलाको अनुभूति के छ?
अब त्यो बेला त अब धेरै खुसी लाग्यो होइन, कहिले नखेलाएको फर्स्ट टाइम खेलाएको होइन। त्यसपछि अब त्यो खेलाएपछि अब इम्प्रुभ पनि राम्रो हुँदै गयो। अब हाम्रो गुरुहरूले पनि राम्रो सिकाउनु भयो होइन, त्यसले राम्रो राम्रो अनुभव बोकियो। त्यसपछि त्यही अनुभवले अनि यता आफ्नो जिल्लामा अनि अरू जिल्लामा आफ्नो ठाउँमा गेम हुने गेमहरूमा खेलाइयो। त्यही।
सानुमाया, तपाईँ त एउटा मगर समुदायबाट आउनुभएको व्यक्ति है, घरमा चाहिँ तपाईँलाई बढी इन्करेज कसले गराउनुहुन्थ्यो?
हजुर।
कसरी तपाईँ फुटबलप्रति मोह जाग्यो?
अब पहिला हामी सानो हुँदाखेरि यहाँनिर लेडिज गेम हुन्थ्यो होइन, अनि त्यसपछि लेडिज गेम हेर्न गयो, त्यति त बुझिँदैन थियो। अनि पछि यहीँको अब गुरुहरूले भन्नुभयो कि गेम खेल्नुपर्छ, फुटबल खेल्नुपर्छ भनेर ट्रेनिङ गराउनुहुन्छ। अब त्यतिकैमा अनि गेम खेलियो, अनि गेम खेलिएपछि अनि रेफ्रीमा लाग्यो। त्यही।
अनि खेलाडी हुँदाखेरि चाहिँ तपाईँले कुन कुन लेभलको गेम खेल्नु भएको छ?
मैले खेलाडी हुँदा नेसनल सबै गेमको लेभलको गेम, इन्टरनेसनल बाहेक सब लेभलको गेम खेलेको छु।
नेसनल गेम खेल्नुभयो तपाईँले?
हजुर, नेसनल गेम खेलेको छु।
वा, तपाईँ के हुनुहुन्थ्यो खेलाडी हुँदाखेरि?
म किपर थिएँ।
किपर हुनुहुन्थ्यो है।
हजुर,
अनि आफू किपर भएर खेल्दाखेरि र अहिले गेम खेलाउँदाखेरिको अनुभूति मतलब के फरक रहेछ
धेरै फरक छ। पहिला जसरी हामीलाई गाह्रो ट्रेनिङ गर्दा गाह्रो हुन्छ, जस्तो यो बच्चाहरूलाई सिकाउनु पनि त्यस्तै गाह्रो छ। बच्चाहरूको अलि बुझ्ने शक्ति हुँदैन थियो, उनीहरूलाई एउटै कुरा 10 चोटि भन्नु पर्थ्यो, 10 चोटि सिकाउनु पर्थ्यो, त्यही फरक छ।
है? अनि घरबाट चाहिँ कसरी तपाईँलाई दिनुभयो त नि? हुन्छ नि, अहिले तपाईँ अझ प्रदेश नम्बर 2 मा हुनुहुन्छ होइन, यहाँ त अझ महिलाहरूलाई त छोरीहरूलाई घरबाट बाहिर निस्किन पनि कति गाह्रो छ नि, तपाईँ चाहिँ कसरी सम्भव भयो यो?
हजुर। अब सानैमा अब केटा जस्तो टाइप, केटा जस्तो बनेर हिँड्ने कि, अनि जहाँ जाने खुल्लै पाराले हिँड्ने, अनि गेम खेल्न जाने बुवाहरूले पनि सानोमा जा जा भने यो गर्ने यो गर्ने, अनि त्यो भएपछि घरमा रोकटोक त हुँदैन। गेममा लागिसकेपछि चाहिँ घरमा रोकटोक चाहिँ छैन।
होइन, कति महिलाहरूलाई अझ भन्नु कति छोरी मान्छेलाई के अझ बाहिर फेर सपिङ पनि गर्नलाई एक्लै जानलाई अलिक धक मान्छन् होइन।
हजुर हजुर।
जस्तो तपाईँ अहिले बाह्रको जितपुर बस्नु भएको छ भने जितपुरमा गएर सपिङ गर्ने अथवा भनौँ सिमरामा आएर सपिङ गर्न कतिलाई चाहिँ अझ पनि घरबाट बाहिर निस्किँदाखेरि आफ्नो साथी खोज्नुपर्ने यस्तो हुन्छ। तपाईँ त कसरी यो सबै कुराको माहौल मिल्यो कसरी?
अब एक त यो अब मनमै डर भइरह्यो भने त केही कुरा पनि हुन सक्दैन न। आफूलाई निडर बनाएर साहस बनाएर हिँड्यो भने सबै कुरा हुन्छ के। आफै बलियो छु भने कसैले केही गर्न पनि सक्दैन। म त्यस्तो डराउने स्वभावको चाहिँ छैन कि, त्यही भएर म जहाँ जाँदा पनि मलाई साथी त्यति चाहिँदैन, म प्रायः एक्लै हिँडिरहेको छु कि। त्यही भएर अब अहिलेको महिलाहरूको भन्ने कुरा गर्नु पर्दाखेरि अब त अहिले पहिलाको महिलाहरूलाई चाहिँ त्यस्तो डर हुन्छ, तर अहिलेको महिलाहरूलाई चाहिँ त्यस्तो डर नहोला भन्ने सोच्छु।
जस्तो तपाईँलाई चाहिँ घरबाट फुटबलमा अथवा खेलकुदमा बढी सपोर्ट भयो।
हजुर,
अहिले तपाईँ इन्टरनेसनल गेमहरू खेलाउनु भयो जुन कहाँ भएको थियो चाहिँ?
यो काठमाडौँमा भएको थियो, यो 2072 सालमा भएको थियो।
यो वैशाखमा भएको थियो, यो वैशाखको भूकम्प गएको थियो नि, त्यो बेला भएको थियो कि। त्यो भूकम्प जाने दिनमा चाहिँ फाइनल गेम थियो, त्यो फाइनल गेम चाहिँ भएन, पछि भयो। त्यही रङ्गशालामा भएको थियो।
तपाईँ बस्नुभएको ठाउँमा चाहिँ फुटबलको अवस्था के छ?
मेरोमा अहिले जितपुरमा त त्यति फुटबलको अवस्था छैन। अब सिमरामा त ग्रासरुट चलिरहेको छ, ट्रेनिङहरू भइरहेको छ। सिमरामा त राम्रै छ, जितपुरमा चाहिँ त्यति छैन फुटबलको।
सिमरामा सिमरा गोल्ड कप भन्ने टुर्नामेन्ट पनि हुन्छ जुन अब मुफसलकै प्रतिष्ठित मानिन्छ होइन, त्यसमा चाहिँ तपाईँको भूमिका के हुन्छ?
अब त्यो गेम भनेपछि गेम हाई लेभलको गेम हो, नेपालको हाई लेभलको गेम भयो होइन। त्यसमा चाहिँ म खेलाउन चाहिँ सक्दिनँ होइन, तर म यहाँ आएपछि जस्तो फोर्थमा बसेर लेख्ने उख्ने होइन, हाम्रो गुरुहरू आउनुहुन्छ, दाईहरू आउनुहुन्छ, उहाँले सिकाउनुहुन्छ यसरी लेख उसरी लेख भनेर उहाँलाई हेल्प गर्ने काम होइन, उहाँबाट सिक्ने काम चाहिँ म गर्छु।
तपाईँको सपना के छ सानो मैया?
मेरो सपना यही फुटबलमा लाग्ने, गेम खेलाउने, अब जतिसम्म हुन्छ गेम खेलाउने, नभए अब यही ग्रासरुटमा हेर्ने, बस्ने, चलाउने, त्यो हो।
त्यो तपाईँको सपना छ। अनि भोलिको दिनमा तपाईँ इन्टरनेसनल लेभलको रेफ्री बन्नको लागि चाहिँ आफूले कतिको मिहिनेत गर्नुभएको छ?
त्यसमा धेरै मिहिनेत गर्नुपर्छ। अब त्यसको लागि त धेरै मिहिनेत गर्नुपर्छ आफूले, मानौँ न धेरै डेली जस्तो फुल टाइम आफ्नो फिटनेस बनाउनुपर्छ होइन, फिटनेस राख्नुपर्छ। अनि आफ्नो त्यो लहरूको बारेमा, रेफ्रीको लहरूको बारेमा पढिराख्नुपर्छ, ट्रेनिङ गरी लिइराख्नुपर्छ, रिफ्रेसिङ ट्रेनिङहरू भइरहेको छ त्यो गर्नुपर्छ, गेमहरू खेलाइरहनुपर्छ।
जस्तो अब अन्तिममा जो महिलाहरू हुनुहुन्छ जसले अझै पनि घरबाट चाहिँ बाहिर निस्केर तपाईँको चाहिँ स्वतःस्फूर्त रूपमा निर्धक्कसँग चाहिँ अगाडि बढ्न सकिरहेका छैनन्, ती महिलाहरूलाई तपाईँ प्रदेश नम्बर 2 को एकमात्र महिला रेफ्रीको हिसाबले के सुझाव दिन चाहनुहुन्छ?
अब उनीहरूलाई के भन्न चाहन्छु भने जबसम्म आफ्नो मनमा डर भइरहेको छ भने घरबाट कहिले पनि बाहिर निक्लिन सकिँदैन। आफूलाई बलियो बनाउनुहोस् होइन, एक्लै हिँड्न सक्दैन भने साथीमा हिँड्नुहोस् होइन। त्यसरी बानी पर्दा पर्दै हेर्दा हेर्दै आफ्नो के अरे डर पनि हट्छ होइन, बाहिर पनि निस्कन्छ। मानौँ के अरे गेममा महिलाहरू लाग्यो भने उसलाई धेरै डर कम हुन्छ, उसलाई सहन सक्ने क्षमताहरू होइन, डर नहुने, मनमा डर नहुने, आफूलाई
भनेको जति डर मान्यो त्यति नै मान्छेलाई तपाईँको चाहिँ डर हुन्छ भनौँ न,
डर हुन्छ, त्यही डर हुन्छ। गेममा लाग्यो भने चाहिँ मान्छेको माइन्डहरू फ्री हुन्छ होइन, डर भन्ने चिज चाहिँ मनमा हुँदैन कि। त्यही हो, त्यही भन्न चाहन्छु, त्यस्तो लाग्छ।
त्यस्तो लाग्छ तपाईँलाई? हस्, thank you सानो मैया, तपाईँको उज्जवल भविष्यको म हार्दिक शुभकामना दिन चाहन्छु। अझै राम्रो काम गर्नुहोला, अझै अगाडि बढ्नुहोला, फुटबलमा खेलकुदमा अगाडि बढ्नुहोला, म हार्दिक शुभकामना दिन चाहन्छु।
धन्यवाद, thank you तपाईँहरूलाई।
Thank you.
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।